अगाडि डाक्टर लेखेर विज्ञ र चुनावबाट अनुमोदित भएर नेता बन्ने भए।
आफ्नो प्रिय व्यक्तिलाई यो घटनाको मूल पात्रको स्थानमा राखेर सुनिदिनु हुन सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु।
यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्।
को राजस्व नलिकन कानुन विपरीत भदौ 13 गते फेरि एनसेलको नवीकरण हुने भएछ। त्यो राजस्व कसले दिने? प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ पर्दैन?
त्यसैले अनेकौं अनुत्तरित प्रश्नहरूको जवाफ आज म सरकारबाट माग गर्न चाहन्छु।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। मान्य सदस्य प्रभु शाह।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीजीको एनसेलसँग कस्तो कनेक्सन छ हामी जान्न चाहन्छौँ। जो अरबौं अरब राजस्व हिनाभिना हुने गरी जो सरकारले गरिरहेको छ, यहाँ गम्भीर प्रश्न उठेको छ।
यसको सम्बन्धित मन्त्रीहरूले यसको जवाब दिनुपर्छ। के हो यो? काङ्ग्रेस र एमाले मिलियो छ, त्यही सुनिन्छ, मन्त्री बनिरह्यो भनेर सुनिन्छ। मैले आलोचना गरेको होइन।
रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ, सोहीपरि देश डुबिरहेछ, बगिरहेछ, सरकार के जोखाना हेरिरहेछ। यो संसदमा हुने छलफलहरू के सरकारको नजरमा भत्ता पचाउनको लागि मात्र हो त?
कानुन विपरीत भदौ 13 गते फेरि एनसेलको नवीकरण हुने भएछ। करदाता कार्यालयले तोकेको राजस्व नलिकन त्यो राजस्व कसले दिने? प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ पर्दैन?
अहिले जङ्गलमा बाघहरू बसेका छन्, बाघहरूले सन्तुलन गुमाएर यहाँ अहिले सहर पस्यो भने के हुन्छ हाम्रो अवस्था?
सभामुख महोदय, आज पनि हामीले सुन्यौँ, यो देशमा के सधैँ हामीले सानाको कुरा सुन्न नपर्ने, एउटा सामान्य औषधि गर्न नसकेर मृत्यु भएका कुरा नसुन्ने, जहिले पनि अहिले पनि फेरि हामी एनसेलको कुरामा लाग्ने। हिजो हामी विद्युत प्राधिकरणको कुरा गऱ्यौँ, अहिले तपाईँलाई आरेको चारवटा प्लेनहरू ग्राउन्डेड छन्, दिनमा 5 करोड रुपियाँ लस भइरहेको भनेर सुनिराख्नु परेको छ। र अहिले फेरि एनसेलको यो के हो? के साना व्यक्तिहरू मिलेर यो भ्रष्टाचार भइरहेको छ? साना व्यक्तिहरू मिलेर यस्तो बदमासी भइरहेको छ? सधैँ एनसेल कहिले 65 खरब तिरेन, कहिले 65 अरब तिरेन, कहिले विद्युतको पैसा तिरेन, कहिले के, यो के नाटक हो? के नाटक हुँदैछ? कुनै न कुनै गडबडी, बत्तीको बिल तिर्नको निम्ति झगडा, पैसा तिर्नका निम्ति झगडा, प्लेनहरू ग्राउन्डेड हुने, के यो मुलुकपट्टि कसैलाई चिन्ता छैन? सरकार के का निम्ति, प्रजातन्त्र के का निम्ति? केही सीमित व्यक्तिहरूलाई बर्मालुट गर्नका निम्ति यो प्रश्न उठेको छ। आदरणीय सभामुखजी मार्फत यसको जवाब सरकारले तुरुन्त दिनुपर्छ, यसको रुलिङ पनि गर्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। मैले बारम्बार भने, यो सदनमा एउटा वीर हस्पिटलमा, एउटा टिचिङ हस्पिटलमा, एउटा क्यान्सर हस्पिटलमा हामीले फार्मेसीबाट औषधि दिउँ त चितवन क्यान्सर हस्पिटलमा एउटा क्यान्सर भएको व्यक्तिलाई 35,000 रुपियाँ एउटा केमो दिन लाग्छ, 17-18वटा केमोहरू दिनुपर्छ। यदि फार्मेसीबाट दिउँ भने 35,000को 10,000मा पाइन्छ। अहिले पनि वीर हस्पिटल र टिचिङ हस्पिटलमा औषधि ल्याउँ भने त्यो लेखेको बिलभन्दा 60%ले जनताले औषधि उपचार कम पैसामा पाउँछन्। त्यति गर्दा पनि 40% नाफा हस्पिटललाई हुन्छ। सभामुख महोदय, यो गरिमामय सदन मार्फत, सभामुख मार्फत मैले यो कुरा राखिरहेको छु। कसैलाई मतलब छैन, गरिब मरोस् कि फालुस् कि जस्तो सुकै अवस्था होस्, हामीले पैसा नलाग्ने कुरा किन नगर्ने, किन निर्णय नगर्ने, यो प्रश्न मैले यहाँ राख्न चाहन्छु। त्यसकारण औषधि खरिद गर्ने कुरालाई G2G मार्फत गर्ने कि फार्मेसीलाई दिने कि, यसको निर्णय होस्। मानिसको हात भाँचिन्छ, खुट्टा भाँचिन्छ, हिप ट्रान्सप्लान्ट गर्नुपर्छ, पैसा हुने मान्छेले त बाहिर गएर गर्ला, तर त्यो प्लान्टको मूल्य नै छैन। 5,000 पर्नेलाई 50,000 1 लाख बनिदिन्छ, जबरजस्ती राखिदिन्छ। त्यसकारण इम्प्लान्टको मूल्य फिक्स हो। सभामुख महोदय, यो मैले आज यो गरिमामय सदन मार्फत राख्न चाहन्छु, जसले गरिबले प्राप्त गर्न सक्छ, बिरामीले प्राप्त गर्न सक्छ, पैसा लाग्दैन, यसले एउटा निर्णय मात्रै गरिदिए हुन्छ। यस्ता काम किन नगर्ने? यो प्रश्न एक दिन अगाडि मान्यजीले कुरा उठाउनु, वीर हस्पिटलमा एमआरआई मेसिनको बारेमा कुरा उठाउनु। यस्ता तमाम मेसिनहरू नेपालको निम्ति आवश्यक छ, चाहे किडनीको लागि होला, चाहे क्यान्सरको लागि होला, चाहे जुनसुकै बिरामीको लागि होला, मेसिनहरू ल्याउन सकिन्छ। ती मेसिनहरू कति पर्छ, सस्तोमा प्राप्त गर्नुहुन्छ। तर लडाइँ यही एनसेलको जस्तो छ, लडाइँ विद्युत प्राधिकरण जस्तो छ, लेन्सिल चारवटा प्लेन ग्राउन्डेड भए जस्तो ग्राउन्डेड भएको छ मेसिनहरू। यसको बारेमा सरकारले चासो दिन पर्दैन, न बजेट लगानी गर्नुपर्छ न केही गर्नुपर्छ। निगरानी मात्रै गर्यो भने अहिले नेपालमा हामीले सुरक्षित स्वास्थ्य उपचार जनतालाई दिन सक्छौँ नि। के हो यो? काङ्ग्रेस र एमाले मिलियो छ अरे, त्यही सुनिन्छ, मन्त्री बनिरह्यो भनेर सुनिन्छ। मैले आलोचना गरेको होइन, धेरै राम्रा छन्, तर काङ्ग्रेस र एमाले मिलिसकेपछि एक महिनाभित्र पैसा नलाग्ने निर्णय त सबै गर्नु पर्यो नि, जनताले पाउने सुविधा त जनताले पाउनु पर्यो नि। यो कुरा मैले यो गरिमामय सदन मार्फत राख्न चाहन्छु। सडक बनाउँदा के को अभाव भयो? योजना बनाउँदा हामी गलत गऱ्यौँ कि, ठेक्कापट्टा दिँदा गलत गऱ्यौँ कि, हामी रकम दिन सकेनौँ र त्यसको गुण हेरेनौँ। यी चार पाँचवटा कुरा हामी किन छलफल गरेनौँ? हामीसँग पटक्कै पनि विज्ञता भएन, हामीले पटक्कै पनि अरूका कुराहरू सुन्न सकेनौँ। हामी जनताबाट अनुमोदित भयौँ, संसदहरूले कुरा राख्नुहुन्छ, तर हाम्रो प्रजातन्त्र कस्तो भयो भने जनताबाट अनुमोदित हुने, आफ्नो प्राप्त अधिकार सीमित नेतालाई दिने, त्यो नेतालाई अधिकार माग्दाखेरि हात खुट्टा जोडेर खुट्टा कमाउँदै माग्नुपर्ने नेपालको प्रजातन्त्र देखियो। यसबाट कसरी मुक्ति हुने, यसको आधारमा मुलुकको विकास कसरी गर्ने, हामीले सोध्नुपर्ने अवस्था छ।
किस्ताबन्दीमा राजस्व लिने गरी सरकारले नवीकरण गर्ने निर्णय गर्यो। यो पहिलो होइन। हामी हेरिरहेछौँ एनसेलले अर्बौं रुपियाँ राजस्व रोकेर राखेका छन्, सरकारले बुझाइरहेको छैन। 4-4 वर्षमा नवीकरण हुन्छ। सम्माननीय सभामुखज्यू, पहिलाचोटि पनि किस्ताबन्दीमै लिने गरी नवीकरण गरिएको थियो, दोस्रो पटक पनि किस्ताबन्दीमै राजस्व लिने भनेर नवीकरण गरिएको थियो, यो तेस्रो पटक हो। के आधारमा यो नवीकरण गरियो, कुन कानुन अन्तर्गत रहेर गरियो, हामी प्रश्न गर्न चाहन्छौँ। ठुला बडाहरूमा एउटा कानुन लाग्ने अनि सानालाई अर्को लाग्ने हुन्छ। आम जनताले आफ्नो संस्था आफ्नो कारोबारलाई नवीकरण गर्नुपर्दा के राजस्व उसले छुट पाउँछ? उसले जरिवाना तिर्नुपर्छ। कोडा वर्षाएर आम नागरिकसँग राजस्व वसुल्ने, ठुलावालाहरूमा एउटा कानुन लगाउने जो प्रावधान देखियो छ, यसले देशमा राजस्व सङ्कलन भन्दा पनि व्यक्ति मोटाउनेतिर अगाडि बढेको हामी हेर्दछौँ। अहिलेका मौजुदा मन्त्री परिषदका मन्त्रीहरूको जमानत बस्नुपर्छ पर्दैन। सरकारले यो निर्णय लिइराख्दा भोलि यो राजस्व कसैले दिने स्थिति भएन भने यो क्याबिनेटका सदस्यहरू त्यो जिम्मेवार हुनुपर्छ पर्दैन। भोलि फेरि यस्तै आउला, क्याबिनेटमा अख्तियारको केही चल्दैन।
चिकित्सा शिक्षा आयोगले 1 भदौमा लिएको एमबिबिएस प्रवेश परीक्षाको नतिजा 14 भदौमा सार्वजनिक गर्यो। समान अङ्क प्राप्त गर्ने विद्यार्थीको योग्यताक्रम टाई ब्रेकको आधारमा कायम गर्नुपर्ने किन रोल नम्बरका आधारमा भयो? चिकित्सा शिक्षा आयोग कार्यकारी समिति र एकीकृत प्रवेश परीक्षा समितिले किन गम्भीर प्रकृतिको गल्ती गरेका? म प्रश्न गर्न चाहन्छु, मानवीय गल्ती गरेर विद्यार्थीको भविष्यलाई धरापमा पार्न पाइन्छ र सम्माननीय सभामुख महोदय?
यदि यो प्राविधिक त्रुटि भएको हो भने कसको कारण भएको हो? यो प्राविधिक त्रुटि रिपिट नगर्नुको लागि के गर्नुपर्छ? प्राविधिक त्रुटिमा एक्ज्याक्टली कसको हात कसरी कहिले भएको छ भनेर गर्नु पर्यो। होइन भने हरेकचोटि विद्यार्थीहरूले आन्दोलन गर्ने अवस्था चाहिँ नि हामीले सृजना गर्नु भएन।
निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्यसँगै नेपाली समाजले न्याय महसुस गरेको थियो। गरिब किसानहरू पनि सरकारी निर्णयले राहत पाउनुभयो। 2046 सालको अन्तरिम सरकारको कृषि तथा भूमि सुधार व्यवस्था मन्त्रालयको मन्त्री श्री झलनाथ खनाल र 2053 सालको माननीय मन्त्री श्री प्रेमबहादुर भण्डारी माननीय मन्त्री रहेको समयमा उहाँहरूले गर्नुभएको निर्णयले दाङ जिल्ला स्थित रत्ननाथ चौघेरा गुठी रैथान भयो, अर्थात् रैतीहरूको भयो। यसलाई अर्को शब्दमा जोताहा किसानहरूको भयो भन्दा हुन्छ। सभामुख महोदय, उक्त जग्गामा किसानहरूको मोही हक थियो। हककै कारण लमही बजारका थारू गल्लीका किसानहरू बिघाको 40,000को दरले र साबिक गोबरडिहा गाविसको रतनपुर र साबिक नारायणपुर गाविसको उत्तर अमरै, दक्षिण अमरै, जलौरा, चाँगु र दुबीचौरका किसानहरू 20,000 बिघाको दरले 800 बिघा खरिद गर्नुभएको थियो। तत्कालीन नेपाल सरकारको निर्णय केन्द्रीय गुठी संस्थानले टिप्पणी उठाएर दाङ जिल्ला स्थित चौघेरा गुठीलाई दिएको बोधार्थ र जिल्ला मालपोत कार्यालयलाई दिएको कार्यान्वयनको लागि निर्देशन। सभामुख महोदय, किसानहरूको जग्गा प्राप्तिको लागि सबै प्रक्रियाहरू पुरा गरेर किसानहरूको नाममा हस्तान्तरण भएको थियो। दशकौँदेखि पीडा, शोषण र अपहेलनामा बाँचेका किसानहरू खुसियालीमा नाचगान गर्नुभयो, भोज भतेर लगाउनुभयो। किसानहरू आफ्नो जमिनमा जीवनमा समृद्धि आउने अपेक्षा गर्नुभयो, बैङ्किङ कारोबार गर्नुभयो। उक्त ठाउँका किसानहरूमा सकारात्मक परिवर्तन पनि आयो। तर मालपोत कार्यालयको लापरवाही, दाङ जिल्ला स्थित भूमि सुधार कार्यालयमा मोही लगत कट्टी भएको पत्रचार नगरेको कारण अहिले पनि किसानहरूको जमिनमा मोही कट्टा भएको छैन। यो कुरा हालसालै मात्रै जानकारी भयो, जसको कारणले बैंकले धितो अपुग भनेर थप धितोको लागि किसानहरूलाई दबाब दिइरहेको छ। एकातिर थप धितोको लागि बैंक तथा वित्तीय।
मान्य सदस्य सन्तोष चालिसे।
सर्वोच्च अदालतका माननीय न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र माननीय न्यायाधीश विनोद शर्माजीको 2080 9 13 गतेको फैसला, त्यो फैसलाको पूर्णपाठ आएको छ र त्यो पूर्णपाठ आइसकेपछि 14वटा नदी उपत्यकाका 14वटा नदी किनारमा बसोबास गर्ने साथीहरूको लागि 2065 सालमा नै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृतले 20 मिटरको चाहिने अधिग्रहण गरिसकेका छ। बागमतीको दायाँ बायाँ 20 मिटर, अहिले थप 20 मिटरमा चाहिँ संरचना बनाउन पाइँदैन भनेर जुन चाहिँ नि थप फैसला चाहिँ गरेको छ। आज 80,000 घरधुरी परिवारहरूको रुवाबासी भएको अवस्था छ। यो कुन अध्ययन गरेर चाहिँ यो फैसला आयो, कसरी चाहिँ कसले यो फैसला गर्न लगायो? आज त्यो क्षेत्रमा बसोबास गर्ने उपत्यकाभरिका मानिसहरूको लागि बैङ्कमा राखिएको घर त्यही जग्गा राखेर घर बनाइयो। अब अहिले बैङ्कले फटाफट पत्र काटेर चाहिँ नि त्यो धितोलाई चाहिँ चेन्ज गर, होइन भने पैसा तिर, होइन भने धितो कहाँको धितो चेन्ज गर्न जाने। म सम्मानीय सभामुख मार्फत सम्बन्धित सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, चाँडैभन्दा चाँडै यो फैसलामाथि चाहिँ नि सुनवाई होस् र यो 80,000 घरधुरीका परिवारको 20 मिटर 65 सालमा 20 मिटर चाहिँ अधिग्रहण गरेको आजसम्म पैसा पाएको छैन, रुवाबासी भइरहेको छ। अब थप 20 मिटरमा चाहिँ संरचना बनाउन पाइँदैन भनेर 81 यो फैसलाले बागमतीको चाहिँ जलाधार नियन्त्रण गर्ने चाहिँ सवालमा धेरै उपायहरू छन् नियन्त्रण गर्ने, तर साराका बासु उठाएर नियन्त्रण गर्न पाइँदैन।
एउटा प्रहरी सङ्गठनको प्रमुखले केही बोल्नुभयो, आफ्नो सङ्गठनिक केही चुनौतीहरू अभिव्यक्त गर्नुभयो भने सरकारको प्रवक्ता र मन्त्रीले त्यसलाई जिब्रो थुतिदिन्छु भनेर भन्छ भने कहाँको वाक स्वतन्त्रता र कहाँको लोकतन्त्र हो यो? र हामीलाई आएर त्यही दलहरूसँग सम्बन्धित केही पाको अग्रजहरूले सभ्यता सिकाउनुहुन्छ भने अनुरोध छ, आफ्नै मन्त्री परिषदको सदस्यलाई पहिला सिकाउनुहोस् त्यो कुरा। अर्को कुरा, धनुषा जिल्लामा एक वर्षदेखि रामदेव मण्डल र उहाँको श्रीमती आशा देवी एक वर्षदेखि आफ्नो नागरिकताको प्रतिलिपिको लागि धनुषा जिल्ला बटेश्वर गाउँपालिका वडा नम्बर 1 को उहाँ दौडिरहनु भएको छ। हामीसँग भएको रेकर्डमा देखिँदैन, त्यसैले खोज्छौँ खोज्छौँ भन्नुहुन्छ, तर उहाँसँग वंशज नागरिकता छ भन्ने कुराको कपी मसँग छ। सिडिओ कार्यालयको धर्म र कर्तव्य मापदण्ड होइन कि त्यो सबैको रेकर्ड राख्नुपर्ने? भेटिएन भने एक वर्षदेखि दुःख दिने र आशा देवी भन्नुहुन्छ कत गेल हमर नागरिकता, कहिया भेट्दै, कतै दिन आब पर्तै आब, कहिया देबै भनेर प्रश्न सोध्छ र उसलाई दौडाइरहेको छ एक वर्षदेखि। त्यो रेकर्ड राख्न नसक्ने सिडिओ कार्यालयको अकर्मण्यताको मूल्य किन त्यो गरिबहरूले तिर्नु परिराखेको छ?
आज म एउटा यस्तो विषय सदन समक्ष उठान गर्दैछु कि जुन विषयको पात्र र उहाँको भोगाईहरूलाई सम्पूर्ण मान्यज्यूहरूलाई आफ्नै वा आफ्नो प्रिय व्यक्तिलाई यो घटनाको मूल पात्रको स्थानमा राखेर सुनिदिनु हुन सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु। यो घटना हो काठमाडौँ जिल्ला क्षेत्र नम्बर 2 अन्तर्गत रहेको शङ्खरापुर निवासी गमला गेलालको। 2076 साल फागुन महिनामा गर्भवती गमला गेलाल डेलिभरीको लागि नेपाल मेडिकल कलेज अत्तरखेल जानुहुन्छ। अपरेसन गरेर बच्चा जन्मिन्छ, तर डेलिभरीको तयारी गर्दाखेरि जुन इन्जेक्सन मार्फत दिइने औषधिहरू दिएको समयदेखि नै गमलाको शरीरमा आगोले पोलेको जस्तो सहनै नसक्ने गरी दुख्न थाल्यो, पोल्न थाल्यो। गमलालाई अब प्राण सिद्धियो चाहिँ लागेको थियो सभामुख महोदय। ठ्याक्कै यही समस्या गमलालाई मात्रै होइन, त्यहीँ रहेका अरू दुईजना सुत्केरीहरूलाई पनि सोही समस्या देखिएको थियो। तीनमध्ये एकजनाको त मृत्यु नै भयो सभामुख महोदय, बाँकी दुईजनाको किडनी फेल भयो। पछि एकजनाको किडनी सामान्य अवस्थामा फर्कियो, तर गमलाको स्थिति झन्झन नाजुक हुँदै गयो र गमलाले किडनी प्रत्यारोपण गर्नु पर्यो। किडनी प्रत्यारोपण त भयो, तर गमलाको श्रीमान परिवार पाल्न बाध्य भएर खाडी जानु पर्यो सभामुख महोदय, किनभने ऋण पनि लाग्यो। तैपनि गमलालाई नियमित रूपमा अझै पनि नियमित रूपमा जुन औषधि खानुपर्छ त्यो औषधि खान पैसा जुटाउन धौधौ परिरहेको छ, छोरालाई पढाउन पनि सकस परिरहेको छ। गमलालाई निरन्तर जसो मलाई न्याय दिनु पर्यो, मसँग औषधि खाने पैसा पनि भएन, मेरो समस्या कतै पनि सुनवाई भएन भन्ने लागिरहन्थ्यो र यो समस्या लिएर प्रायःजसो सबै निकायमा उहाँ पुग्नुभयो। यहाँसम्म कि वर्तमान सम्माननीय प्रधानमन्त्री समक्ष लगभग उस्तै उस्तै समस्या हो, मृगौला प्रत्यारोपणकै समस्या हो, उहाँले त सुन्नुहोला कि भनेर उहाँसँग पनि भेट गरेर गुनासो गर्नुभएको थियो। तर यो समस्या उहाँको आजसम्म पनि जस्ताको तस्तै छ सभामुख महोदय। अब केही महिना अगाडि जब उहाँ मेरो सम्पर्कमा आउनुभयो र यो सबै समस्याहरू राख्नुभयो, हामीले उहाँको समस्याहरूलाई सुनेर तुरन्तै अस्पतालसँग सम्पर्क गऱ्यौँ, भएका कागजातहरू अध्ययन गऱ्यौँ र उपलब्ध कागजातहरूको तथ्यहरू आज म यहाँ संसदमा राख्न चाहन्छु र केही प्रश्न गर्न चाहन्छु। फागुन 4 र 5 गते 3 महिलामा समान सङ्क्रमण देखियो। यो विषय कान्तिपुर लगायत तत्कालीन सञ्चार माध्यमहरूमा पनि आएका छन्। समान सङ्क्रमण देखिए पछाडि अस्पतालले अपरेसन थिएटरको निरीक्षण कमिटी बनायो। निरीक्षण कमिटीले भन्यो कि प्रारम्भिक अध्ययनपछि के भन्यो भने सरकारको आमा सुरक्षा कार्यक्रम अन्तर्गत उपलब्ध गराइएको औषधि मध्ये यो मेट्रिस ब्रान्डको मेट्रोनिडाजोल ओत्सुका फार्मास्युटिकल्स इन्डियाको ब्याच नम्बर 1187360 र यो compound sodium lactate Aculife health care batch number 1H82936 नामक सलाइनमा चाहिँ इन्डोटक्सिन पोजिटिभ आयो। इन्डोटक्सिन यानि कि औषधिमा एक प्रकारको विषाक्त चिज भेटियो सभामुख महोदय। यो औषधि तुरन्त प्रयोगमा रोक्नु भनेर अस्पतालको निरीक्षण कमिटीले भन्यो। अस्पतालले भएको घटना 4 र 5 गते र 15 गते प्रारम्भिक स्टडी पछाडि चाहिँ सबैलाई सुसूचित गर्यो। अपरेसन थिएटरको निरीक्षण कमिटीको सुझाव अनुरूप दुईटा औषधि आजैबाट बन्द गरिएको जानकारी अस्पताललाई सुसूचित गरिन्छ भनेर भन्यो र 16 गते आमा सुरक्षा कार्यक्रम अन्तर्गत उपलब्ध गराइएको औषधिको गुणस्तरबारे भन्ने विषय राखेर यो पत्र अपरेसन थिएटरको निरीक्षण कमिटीको निरीक्षणको क्रममा दुई औषधिमा इन्डोटक्सिन पोजिटिभ देखिएकाले जाँच गरिएको ल्याबबाट प्राप्त प्रतिवेदन संलग्न गरी औषधि व्यवस्था विभाग, नेपाल मेडिकल काउन्सिल र स्वास्थ्य मन्त्रालयलाई पत्रचार गरिएको छ। यो मैले प्राप्त तथ्य र तथ्याङ्क प्रमाणको आधारमा भन्दैछु। र फागुन 18 गते औषधि व्यवस्था विभागका प्रतिनिधिको उपस्थितिमा मुचुल्का पनि उठ्छ अनि नमुना सङ्कलन पनि हुन्छ। तर यो मुद्दा जति गम्भीर हो यसले त्यति गम्भीर स्थान पाउँदैन सभामुख महोदय। एकैपटक घटना घटेको 7 महिना पछाडि औषधि व्यवस्था विभागबाट उपलब्ध नमुनामा इन्डोटक्सिन छैन अब भनेर पत्रचार भएको छ अस्पताललाई। अब सबै विषय सुल्झिए झैँ यो मुद्दा पनि कहीँ कतै फेरि पनि उठान हुँदैन। कसैले गमलाको न्यायको लागि फेरि पनि कतै पनि पत्र बुझ्न मान्दैनन्, निवेदन बुझ्न मान्दैनन्। यस्तै भइरहन्छ सभामुख महोदय। अब मेरो प्रश्न छ सभामुख महोदय, गमलाले अपरेसन गर्दा जे भोग्नु पर्यो हस्पिटलको रिपोर्टले बताउँछ, 3 जनामा एकै सङ्क्रमण देखिएको पनि तथ्यले बताउँछ, 3 जना मध्ये एकको मृत्यु भएको पनि तथ्यले बताउँछ, एउटा सामान्य अवस्थामा फर्किएको र गमलाले चाहिँ मृगौला प्रत्यारोपण गर्नु परेको कुरा पनि तथ्यले देखाउँछ। औषधि व्यवस्था विभागले 7 महिना पछाडि औषधिमा समस्या नभएको भन्दैमा गमलालाई न्याय हुन्छ र सभामुख महोदय? स्मरण रहोस्, म के पनि भन्न चाहन्छु भने यो कुनै पनि ल्याब रिपोर्टको र रिपोर्ट चाहिँ यो फाइलमा छैन सभामुख महोदय। र रिपोर्ट कता गयो? र रिपोर्ट लुकाइएको जस्तो छ, कहीँ कतै जता खोज्दा पनि भेटिँदैन सभामुख महोदय। के भएर गमलाको स्वास्थ्यमा खेलबाड भयो? क्षतिपूर्ति कसले दिने? सत्य जान्ने मौका गमलाले पाउँदिनन् र सभामुख महोदय? गमलाले सूचनाको हक अन्तर्गतको निवेदन हालेर र रिपोर्ट माग्नु भएको छ विभिन्न निकायमा गएर, तर उहाँको निवेदन अहिले कसैले पनि लिन मानिरहेको छैन सभामुख महोदय।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
मैले टुङ्ग्याइहालेँ, यो अन्तिम विषय राख्छु सभामुख महोदय। 2076 सालदेखि उहाँको दुखाइलाई जुन समाधान गर्नुपर्ने थियो, किन कुनै पनि संस्थामा यो मुद्दाहरू उठान भएनन्? किन कुनै पनि संस्थाले फेरि यो मुद्दा के भयो भनेर खोजेनन्? स्वास्थ्य मन्त्रालयले बोधार्थ पत्र पाएको थियो, गमलाको स्वास्थ्यमा के भयो भनेर किन जानकारी लिएन? नेपाल मेडिकल काउन्सिलले औषधि व्यवस्थामा समस्या किडनी फेल भएको भन्ने कुरा त आएको थियो, त्यो बेलामा त्यो अनुसन्धान किन गरेन? औषधिमा इन्डोटक्सिन छैन भन्ने बित्तिकै नेपाल मेडिकल काउन्सिलले के भएर गमलाको किडनी फेल भयो भन्ने कुरा किन अनुसन्धान गरेन? न्याय दिने जिम्मा कसको हो सभामुख महोदय? जिम्मेवार संस्थामा बसेकाहरूले के गरिबको मुद्दा भुसुना बराबर ठानेको हो? गरिबले यो देशमा बाँच्ने हक नै छैन, हक नै नपाउने यो सभामुख महोदय? यो देशमा धनी र पहुँचवालाहरूको लागि मात्रै न्याय छ र सभामुख महोदय? यस्तो केस प्रसुति गृहमा पनि पहिला भएको मैले सुनेको थिएँ। औषधिमा इन्डोटक्सिन लगायतका कुराहरू देखेर धेरै आमाको मृत्यु भएको कुरा मैले पनि सुनेको थिएँ सभामुख महोदय। यस्तो यो औषधिका गुणस्तरहरूमा बारम्बार प्रश्न उठिरहेको छ। औषधि व्यवस्था विभागले कसलाई कारबाही गर्यो, अहिलेसम्म कारबाही गरेको हामीले सुनेको छैनौँ सभामुख महोदय। त्यसैले अनेकौँ अनुत्तरित प्रश्नहरूको जवाफ आज म सरकारबाट माग गर्न चाहन्छु र अन्तिममा गमलाको न्यायको लागि सरकारसँग म यथाशीघ्र ध्यानाकर्षण गराउन चाहन्छु। जस्टिस फर गमला गेलाल।
माननीय प्रेम सुवाल, समय 3 मिनेट।
सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालका परराष्ट्र मन्त्रीको भर्खरैको भारत भ्रमणमा हैदराबाद हाउसमा भारतीय प्रधानमन्त्रीसँगको भेटबारे भारतीय प्रधानमन्त्री मोदीजीले ट्विट समेत गरेर महत्त्व दिएको सार्वजनिक भयो। लेन्डुप डोर्जेलाई दिल्लीमा रातो कार्पेटमा स्वागत गरी सिक्किम भारतले कब्जा गरेको बारे परराष्ट्र मन्त्री र प्रधानमन्त्री सचेत हुनु जरुरी छ।
सभामुख महोदय, अगाडि डाक्टर लेखेर विज्ञ बन्न सकिन्छ र चुनावबाट अनुमोदित भएर नेता बन्ने भए आज हाम्रो देशमा यस्ता गुनासा हुने थिएनन्।
परराष्ट्र मन्त्रीले भारतीय प्रधानमन्त्रीसँगको भेटमा नेपाल भारत सीमाको कारण अपराधी एक अर्को देशमा लुक्ने काम बढेको, सीमा तस्कर बढेको, नेपाली चेलीबेटी बेचबिखन बढेको, नेपाली भूमि भारतीय अतिक्रमणमा परेको विषय उठाउनु भएको भए एकदम राम्रो हुने थियो। नेपाली युवालाई भाडाको सिपाही बनाएको सन् 1947 को गोर्खा भर्ती सम्झौता खारेज गर्ने, नेपालको सुरक्षा मामिला भारतको कब्जामा पारेको सन् 1950 को नेपाल भारत सन्धि खारेज गर्ने विषय उठाउनु भएको भए अझ राम्रो हुने थियो। नेपाली भूमि लिम्पियाधुरासम्म नेपालको भूभाग भइसकेको नक्सा समेत छ, तर सन् 1951 देखि नेपाली भूमि कालापानीमा रहेको भारतीय सैनिक क्याम्प हटाउने विषय पनि परराष्ट्र मन्त्रीजीले भारतसँग उठाउनु भएको भए राम्रो हुने थियो। यी विषय उठेको सार्वजनिक भएन। सभामुख महोदय, भदौ 16 को नेपाल समाचार पत्र अनुसार प्रधानमन्त्रीजीले प्रश्न गर्नुभयो, यो देश कसले चलाइरहेको छ? प्रधानमन्त्री बाबुराम भट्टराईजीले पनि सरकारको चाबी अन्यत्र रहेको बताएका थिए। माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई प्रधानमन्त्री बनाउन एक भारतीय व्यापारी धेरै पटक दिल्ली धाएको बताउनु भएको थियो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय दूतावासबाट सातौं पटक निस्कँदा पत्रकारहरूको एम्बुसमा परेको पनि बताउनु भएको थियो। नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले महाकाली सन्धि गरेर देश विकासमा ठूलो योगदान गरेको दावी गर्नुभयो। सभामुख महोदय, नेपालको बिजुली र पानी भारत हुँदै सिङ्गापुरसम्म लाने र नेपालीलाई अन्ध्यारोमै राख्नु एमसिसी सम्झौता खारेज गर्न यो सरकार अगाडि बढ्नुपर्छ। नेपाली जनतालाई खाना पकाउन, घरायसी उपयोग गर्न, कृषि, घरेलु मझौला र ठुला उद्योग सञ्चालन गर्न आवश्यक बिजुली नेपालीलाई नै दिने गरी यो सरकार अगाडि बढ्नुपर्छ र यो बिजुली भारतलाई दिने सम्झौता खारेज गर्नु जरुरी छ। पूर्व सचिव द्वारिकानाथ ढुङ्गेलको जलस्रोत सम्बन्धी पुस्तक सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री केपी ओलीले 2-3 वर्ष अगाडि महाकाली सन्धिमा देशघात भएको स्वीकार गर्नुभएको कान्तिपुर दैनिकमा मुख पृष्ठमा समाचार प्रकाशित भएको थियो। यसकारण सरकारले महाकाली सन्धि खारेज गरी नेपालको बिजुली र पानीमा भारतीय अधिकार अन्त्य गर्नु जरुरी छ। सभामुख महोदय,
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
हस् अन्तर्राष्ट्रिय कानुन विपरीत एउटा सार्वभौम देशको पारवाहन सुविधा हनन गर्ने, नाकाबन्दी गर्ने, बल मिचाई गर्ने, धम्की दिने, सैनिक अखडा राख्ने, युद्ध गर्नेहरूको समर्थन गर्नु असंलग्नताको सिद्धान्त होइन। भारतले नेपाल विरुद्ध 2019, 2017, 2045 र 2072 सालमा नाकाबन्दी गरेको थियो।
अब सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका माननीय सभापति सूर्यबहादुर थापा छेत्रीलाई समितिको कार्यविधि थप सम्बन्धी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
मिति 2081 जेठ 15 गते यस सम्मानित सभाबाट सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न 7 सदस्यीय संसदीय छानबिन विशेष समिति गठन भएको सर्वविदितै छ। जेठ 23 गते समितिको पहिलो बैठकमा सम्मान्य सभामुखज्यू स्वयं उपस्थित भई समितिको कार्यादेश उपलब्ध भएपछि समितिले औपचारिक कार्यारम्भ गरेको थियो। यसै बीचमा समितिका माननीय सदस्य बद्रीप्रसाद पाण्डे मंत्री पदमा नियुक्त हुनुभएपछि माननीय दिलेन्द्र प्रसाद बडु समितिको सदस्य सम्मानित सभाबाटै मनोनित हुनुभएको थियो। सम्मान्य सभामुख महोदय, समितिका हालसम्म 51वटा बैठकहरू सम्पन्न भएका छन्। कार्य सम्पादनका सिलसिलामा समितिले आन्तरिक कार्यविधिको निर्माण गरी तोकिएको कार्ययोजनाभित्र रही विभिन्न कार्यहरू सम्पादन गर्दै आएको छ। समितिमा सहकारीसँग सम्बन्धित विभिन्न उजुरी निवेदनहरू समेत प्राप्त भई ती उजुरीको उचित सम्बोधनमा समिति निरन्तर लागि परेको छ। मुलुकमा सहकारी समस्या विकराल राष्ट्रिय समस्या बनिरहँदा समितिले जरैदेखि सहकारीका समस्या पहिचान र समाधान गर्नेतर्फ कोसिस गर्ने क्रममा सरोकारवाला, विभिन्न निकाय, विज्ञ एवं व्यक्तिहरूसँग परामर्श, तथ्य जानकारीका लागि पत्राचार, छलफल र सोधपुछका निर्धारित कार्यहरू सम्पादन गर्दै आएको छ। सहकारी नियमनसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका विभिन्न निकायका कर्मचारी एवं सुरक्षाकर्मीहरू समितिको सम्पर्क व्यक्तिका रूपमा रहनुभएको छ। समितिले आफ्नो कार्य सम्पादनमा सहजीकरण र समन्वय गर्न सहकारी विभाग, नेपाल राष्ट्र बैङ्क, कम्पनी रजिस्ट्रारको कार्यालय, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, समस्याग्रस्त सहकारी व्यवस्थापन समिति र नेपाल प्रहरीका सम्पर्क व्यक्तिहरू तोकेर सूचनाको साझेदारी गरी कार्य गर्दै आएको बेहोरा यस सम्मानित सभामा जानकारी गराउँदछु। त्यसैगरी समितिको कार्यक्षेत्रको गहनता र व्यापकताका आधारमा समितिले वित्तीय विश्लेषक र अन्य आवश्यक विज्ञहरूको उपयोग गर्दै आएको पनि जानकारी गराउन चाहन्छु। हालसम्म समितिले विभिन्न सहकारी संस्थासँगको बचत रकम अपचलनमा जोडिएका भनी आरोपित 50 जना व्यक्तिहरूसँग सोधपुछ कार्य सम्पन्न गरिसकेको सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, आफ्नो कार्यादेशभित्र रही छानबिन कार्यसँग सम्बन्धित सङ्घ, प्रदेश र स्थानीय तहका विभिन्न सहकारी सम्बद्ध निकायहरूसँग छलफल, सहकार्य एवं समन्वय गरी समितिले कार्य गरिरहेको छ। समितिले सार्वजनिक बिदाको दिन कार्यालय समय बाहेक बिहान, बेलुका र मध्यरातिसम्म काम गरिरहेको छ। तमाम कार्यहरू तीव्र गतिमा गर्दै गर्दा पनि समितिको कार्यावधि यही भदौ 22 गते समाप्त हुने हुँदा सहकारी बचतकर्ताहरूको बचत रकम सुरक्षा हेतु प्राप्त सूचना र तथ्यहरूको थप पुष्टि र पुनर्पुष्टि समेतका कार्य गर्न समय अपर्याप्त भएको हुँदा थप समय मागको प्रस्ताव गर्ने भनी समितिको बैठकबाट निर्णय समेत भएकोले यस समितिलाई 15 दिनको समयावधि थप हुन सम्माननीय सभामुखज्यू मार्फत सम्मानित सभा समक्ष प्रस्ताव पेश गर्दछु। धन्यवाद।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको कार्यावधि 15 दिन थप गर्ने सम्बन्धी प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।